श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले आफ्नो र मन्त्रालयको अर्जुन दृष्टि श्रमिकहरूको हकहित रहेको बताउनु भएको छ। बैदेशिक रोजगार पत्रकार समाजले बैदेशिक रोजगार बोर्डसँगको सहकार्यमा शुक्रबार आयोजना गरेको बैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारका प्रतिबद्धता विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले बैदेशिक रोजगारका क्षेत्रमा सुधार ल्याउन र श्रमिकलाई हित हुने गरी पहिलो प्राथमिकतामा काम गर्ने बताउनु भएको हो।
अलि एक्सन ओरिएन्टेड मान्छे, मसँग भोलि भन्ने डिक्सनरी नै छैन। किन भन्दाखेरि म त्यति छिटो गतिमा दौडिनु पर्ने मान्छे। मेरो आफ्नो बानीको कुरा पत्रकार साथीहरूको बिचमा सेयर गरे। तपाईँहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा कानुनले चाहिँ नि अब ठोकिन्छ, कानुनले हामी ठोक्छौँ। ठोक्ने कुरामा सचिवज्यू र म हामी तयार छौँ। र यो बिचमा यो हाम्रो अर्जुन दृष्टि यानि कि हाम्रो पहिलो प्राथमिकता के हुन्छ भन्दा श्रमिकहरूको हकहित, श्रमिकहरूले दुःख पाउनु भएन, ठगिनु भएन भन्ने कुरामा हाम्रो पहिलो अर्जुन दृष्टि छ।
कार्यक्रममा मन्त्री श्रेष्ठले कानुनभन्दा बाहिर गएर काम गर्नेलाई दण्डित गर्ने र समग्र बैदेशिक रोजगारको क्षेत्रमा सुधार ल्याउने प्रतिबद्धता जनाउनु भएको छ।
एक श्रमदूत नियुक्ति गर्ने कि भन्ने हामी सोचाइमा पुगेका छौँ। त्यसले दुई तिनवटा कुराहरू, एउटा कुरा उसले नयाँ गन्तव्य भनौँ न, नयाँ गन्तव्य खोज्ने कुरामा लाग्छ। अर्को यो जुन अहिले जस्तो मोरिससबाट एउटा उदाहरणको कुरो मात्रै, टर्कीको चाहिँ नि कसले गर्ने, पाकिस्तानले होइन, पाकिस्तानले टर्कीको पाकिस्तान एम्बेसीले गर्नुपर्ने। यहाँ यो विभिन्न यो समस्याहरू छ। यसलाई चाहिँ नि हामी पहिलो बैठक चाहिँ नि सचिवज्यू र म र हाम्रो मन्त्रालयको सहसचिव र परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र सचिवज्यू, त्यहाँको सहसचिवसम्मको टिमसम्म हामी एउटा मिटिङ गरिसक्यौँ। किन भन्दाखेरि मैले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रा नेताहरूलाई पनि भनेको छु, यो पैसा खरबौँ रुपियाँ श्रम मन्त्रालयले भनौँ न श्रम गरेर नेपालीहरूले विदेशबाट पठाएर रेमिटान्सबाट चाहिने खरबौँ रुपियाँ नेपालले लिने ल्याउने, तर अपहेलित रूपमा श्रम मन्त्रालयलाई चाहिँ नि अघि भन्नुभयो सचिवले, म बुटोल पुगेँ, बुटोलको कार्यालय सिंहदरबार त छ हाम्रो कार्यालय, तर प्रदेश कार्यालयको मुख्यमन्त्री कार्यालय छ। गण्डकीमा गएँ, गण्डकीको मुख्यमन्त्री कार्यालय नै हाम्रो श्रम कार्यालयको छ। हेटौँडा बागमती प्रदेशमा गएँ, बागमती प्रदेशको पनि कार्यालय प्रदेश सरकारले होइन, अब हडप्यो त नभनौँ होइन नेपाल सर, तर भन्नु खोजेको अब फेरि सहयोग पनि गर्नु पर्यो, हडप्यो त नभनौँ, तर लालपूर्जा हामीसँग छ होइन। मैले त लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यूलाई घरबेटी आयो, घरबेटी तपाईँहरूको यो अफिसको घरबेटी हो म भनेर भन्नु खोजेको के भन्दाखेरि यो हिसाबको स्थिति छ। मैले त्यस कारणले अब यसभन्दा अगाडि कसरी हेला गरियो श्रम मन्त्रालयलाई, के के गरियो थाहा छैन, अब हेला गर्न पाइन्न भनेर हामी अगाडि बढेका छौँ।
बैदेशिक रोजगारमा फ्री भिसा फ्री टिकटको व्यवस्था जति नै लोकप्रिय छ त्यति नै कार्यान्वयन हुन नसकेको जनाउँदै मन्त्री श्रेष्ठले यस व्यवस्थाबाट कामदार, राज्य र व्यवसायीहरूलाई नै समस्या परेकोले सुधार्न आवश्यक रहेको औँल्याउनु भएको छ।
अहिले यो बैदेशिक रोजगार सबभन्दा भाषा भाषण कस्तो मिठो छ, फ्री भिसा फ्री टिकट, हेर्नुहोस् है, भन्दा त असाध्यै राम्रो। अब यो कुरो फ्री भिसा फ्री टिकटलाई कसरी व्यवस्थित गर्ने? अब मैले अहिले यो भर्खरै फ्री भिसा फ्री टिकट लागू क्यान्सल गरिदिने हो भने सायद अब हुन त पत्रकार साथीहरूले त सहयोग गर्नु होला, बाहिरी चाहिने भनौँ न अहिले त विभिन्न स्यालहरू छन्, बस्न खान दिँदैन होला होइन।
मान्छेले नै गर्छ
भन्नु खोजेको के भन्दाखेरि त्यसलाई पनि अब तर फ्री भिसा फ्री टिकटमा केही साथीहरू गएको पनि होला, तर त्यो सम्भावना छैन। अब सर्भिस चार्ज भएको 10,000 भनिएको छ, अघि नै सचिवज्यूले भनेको छ, सर्भिस चार्ज 10,000मा जाने श्रमिक पनि ठगिएको छ, उसले 10,000मा जान पाएको छैन, राज्यले लिनुपर्ने कर पनि लिनु पाएको छैन, किनभने 10,000को भन्दा बढी तिरेको छैन। सबैभन्दा टाउको दुखाइ अघि कसले भन्नुभएको थियो 100 जना पठायो भने 5 करोड कमाउँछ भनेर, अनि त्यो 100 जनाको यहाँ त कानुनी रूपमा त 10,000ले त 100 जनाको 10 लाख भयो होइन, 10 लाख भयो, पैसा 5 करोड कमाएको छ। हेर्नुहोस् है, कालो पनि कालो कालो पैसा भएको छ क्या, अनि उनीहरूलाई पैसा जोगाउन नि गाह्रो भएको छ। हेर्नुहोस् त, सबै त सरकार ठगिएको छ, जाने श्रमिक ठगिएको छ र मेन पावर व्यवसायीले पैसा लुकाउन सकेका छैनन्। भन्दा भन्दाखेरि अहिले फेरि मैले त्यो एकदम खुल्ला गर्न लाग्छु भन्न खोजेँ। मेरो भनाइ यस्ता यस्ता सुझावहरू सचिवज्यूको र मौकामा आएको छ। यसलाई उचित तपाईँहरू जस्तै साथीहरूसँग विभिन्न सङ्घ संस्थासँग छलफल गरेर हामी यस विषयमा पनि केही न केही निर्णय गर्दैछौँ।
मन्त्री श्रेष्ठले विदेशमा वैदेशिक रोजगारका विविध विषय तथा कागजात हेर्नका लागि अवैधानिक श्रमदूत राख्ने तयारीमा मन्त्रालय अगाडि बढेको समेत बताउनु भएको छ। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य गौतमले वैदेशिक रोजगारको क्षेत्रको सुधारमा मन्त्रालयले काम गरिरहेको र फ्री भिसा फ्री टिकटले गर्दा झन ठगी बढेकाले एक महिनाको सेवा शुल्क तोक्दा सबैलाई फाइदा पुग्ने बताउनु भएको छ।
काम गर्ने सवालमा फ्री टिकट फ्री भिसा भन्यौँ, गन्तव्य मुलुकले दिन्छ दिँदैन भन्ने हिसाबका कुराहरू पनि छन्। त्यो भएको कारणले चाहिँ नि यसलाई अलिकति व्यवस्थित गर्न जरुरी छ भन्ने मलाई लाग्छ। किन भन्दा सेवा शुल्कको हिसाबले पनि हामीले अन्यत्र मुलुकको पनि अध्ययन गऱ्यौँ, श्रीलङ्काको हेऱ्यौँ, पाकिस्तानको हेऱ्यौँ, इन्डियाकै हेऱ्यौँ, फिलिपिन्सको पनि हेऱ्यौँ। त्यसले यो सेवा शुल्कबाट मैले त पटक पटक भने आएको छ, दुई हिसाबले हामी चाहिँ उसमा ठगिएका छौँ भन्ने लाग्छ मलाई। एउटा सम्बन्धित व्यक्ति पनि ठगिएको छ, वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरू पनि ठगिनु भएको छ र दोस्रो चाहिँ राज्य आफै पनि ठगिएको छ। त्यसो भएको कारणले अरबौँ राजस्व उठ्ने क्षेत्र, यसलाई चाहिँ अलिकति सस्तो लोकप्रियताका लागि मैले यो पटक पटक म खुलेरै भन्छु, यो पटक पटक मैले उठाएको विषय पनि हो। त्यसले सस्तो लोकप्रियताका लागि 10,000 सेवा शुल्क लिएर यो काम हुँदैन। यसलाई चाहिँ अलिकति कम्तीमा एक महिनाको पारिश्रमिकसम्म चाहिँ पुर्याउनुपर्छ। एक महिनाको पारिश्रमिकसम्म चाहिँ लिन सकियो भने र भोलि त्यसलाई अझ के व्यवस्थित गर्न सकिन्छ भने यदि कोहीसँग पैसा हुँदैन भने पनि त्यसलाई उहाँ गएर कमाएर एक महिनाको पहिलो महिनाको पारिश्रमिक चाहिँ तैँले त्यो सेवा शुल्क बाबत पठाउन पर्छ भन्ने हिसाबको पोलिसी चाहिँ नि ल्याउनु पर्छ कि भन्ने हिसाबले हामी त्यो कम्प्यारेटिभली अध्ययन पनि गरिरहेका छौँ र यो विषयमा अगाडि बढाउँछौँ भन्ने मलाई लाग्छ।
सचिव गौतमले वैदेशिक रोजगारबाट फर्किएका कामदारहरूका लागि पुनर्एकीकरण कार्यक्रम निर्देशिका एक महिनाभित्र ल्याउने जनाउँदै वैदेशिक रोजगारमा जानै पर्ने अवस्थालाई न्यूनीकरण गर्दै जाने बताउनुभयो।
अनि हामीले करिब करिब चाहिँ अब इन्डिभिजुअल बेसिसमा जानुभन्दा एउटा राष्ट्रको पोलिसी बनाएर जानुपर्छ भनेर यो निर्देशिका अर्थ मन्त्रालयबाट सहमति लिएर हामीले कानुन मन्त्रालयमा पठाइसकेका छौँ र मलाई लाग्छ यो महिनाभित्र हामी चाहिँ नि पुनः एकीकरण कार्यक्रम निर्देशिका चाहिँ ल्याउँछौँ। म तपाईँहरूसँग यो चाहिँ नि बाचा पनि गर्छु। किन भन्दा हामीले विभिन्न निकायहरू अस्ति अबुधाबी डायलगको मिटिङमा पनि यो एजेन्डा पारित भएको छ। उहाँहरू रेडी हुनुहुन्छ कि लेबर रिसिभिङ कन्ट्रीहरू पनि यो पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्नका लागि एजेन्डै पारित भएको छ अबुधाबी डायलगमा पनि। त्यसैले अब यो एउटा मात्रै भन्दा पनि नेपाल सरकारले पनि सँगसँगै हाम्रो चाहिँ नि स्विस सरकारले पनि चाहिँ नि अहिले एउटा प्रोजेक्ट अगाडि बढाइराख्नु भएको छ। त्यस्तै गरेर जाइका कोइका आफ्नो मुलुकबाट फर्किएका चाहिँ नि कामदारहरूलाई कसरी पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरालाई जोड्नका लागि हामीले एउटा नेसनल फ्रेमवर्क चाहिँ बनाउनुपर्छ भनेर त्यो निर्देशिका चाहिँ बनाउन करिब करिब हामी टुङ्गो लाउन आँटेका छौँ।
कार्यक्रमका सहभागीहरूले वैदेशिक रोजगारको वर्तमान अवस्था र सरकारले चाल्नुपर्ने कदमका विषयमा आफ्नो धारणा राख्नुभएको थियो। वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्ले, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठ लगायत सरकारवाला निकायका पदाधिकारीहरूको उपस्थित भएको अन्तर्क्रिया कार्यक्रमको सभापतित्व समाजका अध्यक्ष उद्धव भट्टराईले गर्नुभएको थियो।